यो तस्बिर हेर्नुहोस् त। यो तस्बिर हेरेर मलाई एकदम यथार्थ लाग्यो। हुन पनि यही भइरहेछ। यानि कि बाल्यकाल अवस्था हुँदा मेरो आमा, मेरो आमा, मेरो आमा भनेर अघि पछि हिँड्ने, अनि जब आमा बुढी हुन्छन्, आमा वृद्ध अवस्थामा पुग्छिन्, आमालाई केही थाहा हुँदैन, केही गर्न पनि सक्दैनन्। अनि त्यो अवस्थामा उनलाई चाहिन्छ छोराहरूको साथ, छोराहरूको सपोर्ट। अनि त्यति बेला गर्छन् के, तेरी आमा तँ लगेर पाल, तेरी आमा तँ लगेर पाल, बिचरा आमा जाने कहाँ? यस्तो स्थिति हाम्रो समाजमा भइरहेको छ, हुँदै गरेको छ र हुने पनि छ। अनि त्यस्ता छोराहरूको लागि, सबै छोराहरूको लागि होइन, कोही कोही छोराहरू यस्ता हुन्छन् कि सेम यही यहाँ जो यो भिडियोमा यो फोटोमा देखाए जस्तै सेम यही यस्तै प्रवृत्तिका हुन्छन् कोही कोही छोराहरू। त्यस्ता छोराहरूको लागि चाहिँ यो भिडियो एकदम उपयुक्त छ। हेर्नुहोस् कि मेरी आमा मेरी आमा भन्ने त्यो बाल्यकालको छोरो जब आमा बुढो भएपछि तेरी आमा तेरी आमा भन्दै आमालाई चाहिँ वृद्धाश्रम पठाउने, त्यस्ता छोराहरूले चाहिँ मदर्स डे, आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीको अवसर पारेर ज्यादा ढोङ नगर्दा हुन्छ, ज्यादा देखावा नगर्दा हुन्छ। गर्नु छ भित्र मनदेखि, भित्र आत्मादेखि आफ्नो आमालाई सम्मान गर्नुहोस्, आफ्नो आमाको चाहिँ इज्जत गर्नुहोस्, कदर गर्नुहोस् र उनलाई चाहिँ के चाहिएको छ त्यो उनलाई चाहिँ पुरा गर्ने कोसिस गर्नुहोस्। किनकि सारा दुनियाँको ऋण तपाईँ तिर्न सक्नुहुन्छ, तर आमाको ऋण, आमाको कर्ज कदापि कहिले पनि तपाईँ तिर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि आमाको माया अपरम्पार छ। एउटा आमाले आमा नै हुन् जो हर सन्तानलाई चाहिँ बराबरी सोच्ने, हर सन्तानलाई चाहिँ अनि सुख दुःखमा साथ दिने, हर सन्तानलाई चाहिँ खाएको छ कि भोको छ कि बिरामी भयो कि भनेर चाहे छोरो जतिसुकै ठुलो भए तापनि, चाहे छोरा जतिसुकै ठुलो अवस्थामा, ठुलो पदमा, प्रतिष्ठामा पुगे तापनि आमा नै हुन् चिन्ता गर्ने। त्यसैले आमाको कर्ज कसैले पनि तिर्न सक्दैनौँ, सक्ने पनि छैनौँ, कदापि तिर्न सकिने छैन। त्यसैले त्यस्तो ढोङ नगर्दा हुन्छ। सच्चा आमा प्रेमी, सच्चा आमाको लागि जो जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ यस भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला। जसले आमाको चाहिँ तृष्णा गर्छ, तिरस्कार गर्छ, त्यस्ता व्यक्ति चाहिँ यस भिडियोदेखि टाढै रहनुहोला, यस भिडियोलाई हेर्दै नहेर्नुहोला भनेर भन्न चाहेँ। कस्तो लाग्यो साथीहरू यो पोस्ट? मन परेदेखि सेयर गर्नुहोस्।